नमस्कार। 2082 साल भदौ 11 गते बुधबारको दिन गणेश चतुर्थी व्रत पर्न गएको छ। यस दिनमा व्रत बसी भगवान गणेश सिद्धिविनायकको विधिपूर्वक पूजा गर्नाले सुख शान्ति समृद्धि र सम्पूर्ण सङ्कटको नाश भएर जाने गणेश चतुर्थीको महात्म्यमा बताइएको छ। यस दिनमा हामीले सबभन्दा मेन कुरा ख्याल गर्नुपर्ने कुरा, यस दिनमा भुलेर पनि बेलुका चन्द्रमाको दर्शन गर्नु हुँदैन। यदि यस दिनमा हामीले चन्द्रमाको दर्शन गरियो भने, यदि झुक्किएर पनि चन्द्रमा हामीले दर्शन गरिहाल्यौँ भने यसले हामीलाई ठुलो दोष लाग्दछ, चन्द्र दोष लाग्दछ, जसले गर्दाखेरि हामीलाई कलङ्क लाग्न सक्छ, झुटो आरोप लाग्न सक्छ, जसको कारणले गर्दाखेरि भगवान श्रीकृष्णलाई पनि स्यमन्तक मणि चोरेको आरोप लागेको थियो। भगवान कृष्णलाई त मणि चोरको आरोप लागेको थियो भने हामीलाई पनि नलाग्ने कुरो भएन, लाग्न सक्छ। र मैले आफैले पनि यस्ता दुई चारवटा घटना प्रत्यक्ष अनुभव गरेको छु। यस दिनमा चन्द्रमाको दर्शन गरेको व्यक्तिहरूलाई केही न केही त्यस्तै समस्याहरू परिरहेको हुन्छ। त्यसैले यस दिनमा भुलेर पनि चन्द्रमाको दर्शन नगर्नु। यदि झुक्किएर चन्द्रमाको दर्शन भइहाल्यो भने के मन्त्र जप गर्ने त? एउटा मन्त्र छ, यो मन्त्र तपाईले जप गर्नुभयो भने त्यो चन्द्रमा हेरेको दर्शन गरेको दोष लाग्ने छैन, तपाईलाई कुनै पनि कलङ्क लाग्ने छैन। यो विषयमा पनि हामीहरूले चर्चा गर्नेछौँ र सँगसँगै सिद्धिविनायक भगवान गणेशको कसरी पूजा गर्ने त यस दिनको पूजा विधि पनि हामीहरू चर्चा गर्नेछौँ। भदौ 11 गते बुधबार पर्न गएको गणेश चतुर्थीको यो उत्सवको यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना छ। सबैले लेखिदिनुहोला श्री गणेशाय नमः, ओम गम गणपतये नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले गणेश चतुर्थीको व्रत जीवनमा अत्यन्तै दुःख परेको छ, काममा सफलता मिलेको छैन भने यस दिनमा विधिपूर्वक व्रत बसेर सिद्धिविनायक भगवानको पूजा गर्नुहोस्। अवश्यमेव तपाईँको मनोकामना पूर्ण हुनेछ, तपाईँले आँटे ताकेको क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। यस दिनमा सबभन्दा पहिला त बिहान उठेर स्नान गर्ने, स्नान गर्दा गङ्गाजल मिसाएर स्नान गर्ने अनि गणेशको पूजा गर्ने व्यक्तिले राता वस्त्रहरू लगाएर, किनकि भगवान गणेशजीका लागि रातो रङ, सिन्दुरे रङ अत्यन्त प्रिय हुन्छ। राता रङहरूका कपडाहरू लगाएर, सिन्दुरे रङका कपडाहरू लगाएर भगवान गणेशको पूजा गर्न बस्नुपर्ने हुन्छ। भगवान गणेशको पूजाका निमित्त चाहिने सामग्री भनेको एउटा नित्य पूजा अन्तर्गत, यानि कि कुनै कुनै पूजामा चाहिने, चाहे देवीको पूजा गर्नुहोस् चाहे विष्णुको पूजा गर्नुहोस्, जसको पूजा गरे पनि एउटा दियो, एउटा कलश र एउटा गणेश त चाहियो। त्यो भनेको त्यो पूजाको अङ्ग अन्तर्गत पर्यो भने आज गणेशको पूजा भनेको मूल भनेको आज यहाँनिर दुईटा गणेश हुने भयो। एउटा चाहिँ नित्य गरिने सधैँ जसो गरिने गणेश हुनुभयो र अगाडिपट्टि चाहिँ मूल गणेशको चाहिँ हामीले पूजा गर्ने भयौँ। त कसरी राख्ने भन्दाखेरि पहिला सुरुमा तपाईँले एउटा दियो तयार गर्ने, आफ्नो दाहिने हातपट्टि दियो राख्ने, अनि गएर देब्रे हातपट्टि कलश राख्ने, अनि गएर दियो र कलशको बिचमा गणेश राख्ने। अनि यो चाहिँ पूजा अन्तर्गतको दियो कलश गणेश भयो, त्यो प्रथम पूज्य गणेश भनेर पूजा गरिने गणेश भयो भने दियो कलश गणेशको अगाडिपट्टि चाहिँ धान चामलमाथि एउटा थालीमा मूल गणेशको स्थापना गर्ने। मूल गणेशको स्थापना मैले स्क्रिनमा दिए जसरी पनि गर्न सक्नुहुन्छ भने, अथवा तपाईसँग गणेशजीको प्रतिमाहरू छ, मूर्तिहरू छ भने मूर्ति राखेर, छैन भने नरिवल राखेर, जट्टा नरिवलहरू राखेर हैन, अथवा केही पनि भएन भने एउटा सुपारीमा जनै लगाइदिएर सुपारी राखेर गणेशजीको पूजा गर्न तपाईहरूले सक्नुहुन्छ। पूजा गर्दाखेरि सबैभन्दा पहिला शरीर शुद्धिका निमित्त शरीरमा जल छर्किने, तिलाञ्जल एउटा भाँडोमा जौ तिल कुश चन्दन फुल भएको जल बनाउने, सबैतिर जल छर्किदिने, अनि गएर सुरुमा शरीर शुद्धिका निमित्त यो गरिसकेपछि दियो बाल्ने, दियोको पूजा गर्ने, अनि गएर दियोपछि बिचमा रहेको गणेशको पूजा गर्ने, दुबोहरू सिन्दुरहरू सबै कुराहरू चढाइदिने, अनि गएर कलशको पूजा गर्ने, कलशमा सम्पूर्ण देवी देवताको आह्वान गरेर कलशको पूजा गर्ने। सुरुमा तपाईले पूजा सुरु गर्नुभन्दा पहिला दियो बालिसके पछाडि आज मैले यो गणेश चतुर्थीको व्रत बस्दैछु भनेर आफ्नो नाम गोत्र सम्झेर पनि एउटा जल छोडिदिएर पूजा स्टार्ट गर्न सक्नुहुन्छ। यसरी दियो कलश गणेश पूजा गरिसकेपछि घन्टी शङ्खहरू छन् भने घन्टी शङ्खको पनि पूजा गर्ने, एकचोटि धुपबत्ती गर्ने, अनि गएर आजका मूल गणेश सिद्धिविनायक भगवानको पूजा गर्ने। अब तपाईले नयाँ मूर्ति ल्याउनु भएको छ भने अथवा एउटा चाहिँ पार्थिव गणेशको चाहिँ भनेको भर्खर माटोले चाहिँ गणेश को चाहिँ माटोको गणेश बनाउनु भएको छ, बगाउने खालको विसर्जन गर्ने खालको भने त्यही किसिमको चाहिँ गणेशको चाहिँ तपाईँले छ भने चाहिँ प्रतिष्ठा गर्नुपर्ने हुन्छ, प्राण प्रतिष्ठा। अब छैन, पहिलादेखि पुजिरहने गणेश हो भने चाहिँ प्राण प्रतिष्ठा गरिराख्नु परेन, डाइरेक्ट पूजा गर्नुभयो। यदि तपाईँले पार्थिव नयाँ गणेश राख्नुभएको छ भने सुरुमा चाहिँ एउटा कुशको टुक्राले त्यहाँ छोएर यो मूर्तिमा चाहिँ प्राण आओस् भनेर श्री गणेशाय नमः श्री गणेशाय नमः भनेर भन्ने, अनि त्यसपछि भगवानको प्राण प्रतिष्ठा भएको भाव गरेर अब गुरु भएको खण्डमा त ओम आम ह्रीम क्रोम इत्यादि मन्त्रहरूद्वारा गरिदिनुहुन्छ, त यसरी चाहिँ गर्ने र भगवानको प्राण प्रतिष्ठा भयो भन्ने भाव गरिसकेपछि दीप कलश गणेशको पूजा गरिसकेपछि अब मूल गणेशको चाहिँ ध्यान गर्ने। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे गणेशजी, म तपाईँको ध्यान गर्दछु भनेर फुल चढाइदिने, राता फुलहरू चढाइदिने। अनि गएर भगवानलाई आह्वान गर्ने, हे भगवान आउनुहोस् तपाईँ, म तपाईँको पूजा गर्दछु भनेर जे भन्दा पनि सिद्धि विनायकाय नमः अथवा श्री गणेशाय नमः भनेर चाहिँ भन्ने आह्वान गर्छु भनेर फुल चढाइदिने। भगवान आउनुभयो भन्ने भाव गरेर पाउ धोइदिन्छु भनेर पाउ धुनलाई अलिकति जल चढाइदिने। अनि गएर अर्घ बनाएको छ होला, अर्घ चढाइदिने। अनि गएर त्यसपछि आचमनीय ल्वाङ सुकमेलको जल चढाइदिने। अनि त्यसपछि भगवान गणेशलाई अर्घपछि मधुपर्क, दुध सरी घिउ दही र मह घोलेर मधुपर्क बनाएर मधुपर्क अर्पण गरिदिने। अनि मधुपर्क अर्पण गरिसकेपछि आचमन गराउने, आचमन गरिसकेपछि त्यसपछि भगवानलाई गङ्गाजलले स्नान गराउने। अनि गएर पञ्चामृतले स्नान गराउने। पञ्चामृतले स्नान गराउँदाखेरि जे चिजले स्नान गराउँदा पनि, पूजा गर्दा जे चिज चढाउँदा पनि श्री गणेशाय नमः भनिरहने। पञ्चामृतले स्नान गराएपछि फेरि शुद्ध जलले स्नान गराउने। अनि त्यसपछि भगवानलाई वस्त्र, कस्तो वस्त्र त भन्दाखेरि रातो किसिमको वस्त्र भगवानलाई लगाइदिने, वस्त्र लगाइदिने। त्यसपछि भगवानलाई जनै लगाइदिने। जनै लगाइदिइसकेपछि भगवानलाई सिन्दुर अर्पण गर्ने। भगवान गणेशलाई सिन्दुर अत्यन्तै प्रिय छ, भगवानलाई सिन्दुर अर्पण गर्ने। त्यसपछि गएर केही भगवानलाई चाहिँ अरू केही आभूषणहरू छन् भने आभूषणहरू चढाउने। अनि गएर सिन्दुर चढाइसकेपछि भगवानलाई चन्दन लगाइदिने। चन्दन लगाइदिइसकेपछि भगवानलाई राता अक्षताहरू, सेता अक्षताहरू, भगवानलाई विशेष गरेर राता अक्षता भन्छ भगवान गणेशलाई, राता अक्षताहरू, रक्ता अक्षतश्च देवेश गृहाण भनेर चाहिँ भने हुन्छ। त्यो भएर चाहिँ अक्षताहरू चढाउने। अनि गएर चन्दन चढाउने, फुलहरू चढाउने। फुल चढाइसके पछाडि अब भगवानलाई के गर्ने त भन्दाखेरि भगवानको चाहिँ सम्पूर्ण अङ्गको पूजा गर्दैछु भन्ने भाव गरेर श्री गणेशको सम्पूर्ण अङ्गको पूजा गर्ने। सर्वाङ्गम पूजयामी भनेर भगवान गणेशको ओम श्री गणेशाय नमः भन्दै पाउदेखि शिरसम्म पूजा गर्ने। अनि गएर सबै अङ्गको पूजा गर्छु भनेर सर्वाङ्गम पूजयामी भनेर भगवान गणेशको पूजा गर्ने। यसरी अङ्ग पूजा गरिसकेपछि धूप बाल्ने, धूप देखाइदिने, घन्टी बजाउने, शङ्ख बजाउने अथवा घन्टी बजाउने। अनि गएर घिउमा भिजाएका बत्ती, भगवान गणेशलाई 21 सुते बत्तीहरू राम्रो हुन्छ हैन, त्यो भएन भने पनि अब जति छन् त्यति नै बत्ती बालिदिने। त्यसै नैवेद्यमा भगवान गणेशलाई विशेष गरेर लड्डुहरू अत्यन्तै प्रिय हुन्छ, मोदक प्रिय हुन्छ। लड्डु आफैले बनाएर चढाउन सक्नुहुन्छ, अन्य चिजहरू चढाउन सक्नुहुन्छ, खिरहरू चढाउन सक्नुहुन्छ। नैवेद्य चढाइसकेपछि नैवेद्य सँगसँगै जल अर्पण गरिदिने, ल्वाङ सुकमेलको जल। त्यस पछाडिबाट अब तपाईँले भगवानलाई पुङ्गीफल, सुपारी, पानहरू छ भने पानहरू अर्पण गरिदिने। भगवानलाई गर्मी भयो कि भनेर चाहिँ यसो चामल हल्लाइदिने, ऐना यसो देखाइदिने भगवान कस्तो हुनुभयो भनेर। अनि त्यसपछि गएर 21वटा लड्डु, 21वटा मोदक भगवानलाई अर्पण गर्ने। अनि त्यसपछि गएर चाहिँ 21वटा मोदक लड्डुहरू अर्पण गरिसकेपछि भगवानलाई पूजामा कुनै पनि कुराको कमी भएको छ कि भनेर चाहिँ दक्षिणा अर्पण गर्ने। दक्षिणा अर्पण गर्ने। त्यसपछि गएर भगवान गणेशलाई दुबो अर्पण गर्ने। भगवान गणेशलाई धेरैभन्दा धेरै दुबो चढाउने, दुबो प्रिय हुन्छ भगवान गणेशलाई। त्यस्तै गरेर बेलपत्रहरू चढाउने भगवान गणेशलाई। न तुलस्या गणेश्वरम, भगवान गणेशको पूजा गर्दा तुलसी पत्र चढाउनु हुँदैन, अरू सबै चढाउनुहुन्छ। दुबो बेलपत्र अत्यन्त प्रिय हुन्छ, दुबो चढाउने, बेलपत्र चढाउने। त्यसपछि गएर भगवान गणेशको आरती गर्ने। ओम जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेवा, माता जकी पार्वती पिता महादेवा भनेर भगवान गणेशको आरती गर्ने। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवम भवानीं सहितं नमामि भनेर भगवान गणेशको आरती गर्ने। आरती गरेपछि घुम्न मिल्ने ठाउँ छ भने घुम्ने अथवा अलिकति जल घुमाइदिने, प्रदक्षिणा गर्ने अनि त्यसपछि भगवान गणेशलाई भैमा साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। अनि गएर भगवानलाई आरती देखाइदिएको आरती यसो घिउ लगाएर हातमा भगवानलाई आरती देखाइदिने अनि गएर आफूतिर फर्काएर आफूले पनि आरती लिने। त्यसपछि भगवानको चाहिँ पुष्पाञ्जली गर्ने, हातमा फुलहरू लिएर नमस्कार गर्ने, भगवानका मन्त्रहरू जे आउँछन् त्यही जप गर्ने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। यस्ता मन्त्रहरू। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम श्री गणेशाय नमः भनेर यस्ता पुष्पाञ्जली भगवानका मन्त्रहरू नाम लिएर पुष्पाञ्जली गर्ने। पुष्पाञ्जली गरिसके पछाडि अब भगवानलाई त्यहाँ चढाइएका 21वटा लड्डुहरू मध्ये 21वटा मोदकहरू मध्ये एउटा चाहिँ भगवानलाई अर्पण गरिदिने, एउटा मोदक भगवानलाई अर्पण गरिदिने, 10वटा मोदक चाहिँ फल दक्षिणा विप्रहरूलाई चाहिँ सन्तुष्ट हुनुहोस् भनेर दिने र 10वटा चाहिँ आफूले लिने। अनि गएर प्रतिमाको चाहिँ दान गरिदिने। प्रतिमा दान गर्ने सुनको चाँदीको त्यस्तो प्रतिमा हो भने अथवा विसर्जन गर्ने खालको हो भने अहिले पूजा सकिएपछि गङ्गामा लगेर विसर्जन गरिदिने हैन प्रतिमा दान। अनि गएर एउटा पूर्ण पात्र एउटा सिधा दान गरेको पनि राम्रो हुन्छ। पुष्पाञ्जली गरिसकेपछि भगवानको चाहिँ प्रतिमा दान गर्ने, प्रतिमा दान त्यो सुनको चाँदीको हो र त्यो प्रतिमा दान गर्न खोज्ने प्रतिमा दान गर्दा सङ्कल्प गरेर गर्ने, यसो म यो दान गर्दछु भनेर। अनि गएर भगवानको पूजामा कुनै पनि कुराको कमी भएको छ भने हे गणेश तपाईँले परिपूर्ण गरिदिनुहोस् है भगवान, तपाईँ निर्विघ्न हुनुहुन्छ, हजुरको पूजा गरेपछि कुनै किसिमको चाहिँ बाधा आउँदैन हे भगवान भनेर चाहिँ प्रार्थना गर्ने। विनायक गणेशान सर्वदेव नमस्कृत पार्वती प्रिय विघ्नेश मम विघ्नं विनाशय। हे विनायक हे गणेश, सबै देवताले नमस्कार गर्ने तपाईँ पार्वतीको प्रिय सम्पूर्ण विघ्नको नाश गर्ने होला, मेरो पनि सारा विघ्न बाधाहरू नाश गरिदिनुहोस् है भगवान भनेर चाहिँ प्रार्थना गर्ने। अनि गएर हातमा लगाएका कुशका औँठी अथवा अलिकति जल कायेन वाचा भनेर मैले यो कर्म चाहिँ भगवान श्रीहरिमा चाहिँ अर्पण गर्दछु भनेर चाहिँ, किनकि पालनकर्ता भगवान विष्णु हुनुहुन्छ, त्यसैले कुनै पनि कर्म हामीले सुरु गर्दा पनि श्रीहरिलाई सम्झेर गर्छौँ र अर्पण पनि श्रीहरिमा गर्छौँ। त्यसैले कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाति समर्पयत भनेर कर्मलाई समर्पण गर्ने। यो भनेको के हो त भन्दाखेरि तपाईको घरमा गुरु आउन नसक्दा पनि, गुरु नहुँदा पनि तपाईले चाहिँ विधिपूर्वक यसरी काम गर्नुहोस् भन्नका निमित्त हामीले बताएका हौँ। अब यहाँ कतिपयले भन्नुहुन्छ गुरु यो केही यस्तो भयो छुट्यो, त्यो छुट्यो भने तपाईहरूले थपेर गर्न बेसरी हुन्छ है। केही कुराहरू कहिलेकाहीँ भन्ने गर्दा छुट्छन्। अब यो गुरु नै आएर गराए जस्तै हुन्छ, आफूले अत्यन्त सुनेर गर्नुभयो भने अत्यन्तै गर्नुहोस्, श्रद्धा भक्ति समर्पणका साथ गर्नुहोस्, अवश्यमेव तपाईँको चाहिँ कार्य सम्पन्न हुनेछ। तपाईँलाई भगवान श्रीहरिको चाहिँ कृपा मिल्नेछ। तपाईँलाई कृपा मिलोस्। जय होस्, मङ्गल होस्, शुभमस्तु।